बाट भारतका प्रधानमन्त्रीजीलाई पत्राचार गर्नै हुँदैन, गर्नै सकिँदैन, लेख्नै मिल्दैन भन्ने पनि हाम्रो भनाइ होइन। तर त्यो पत्रमा नेपालको संविधानको संशोधनको प्रसङ्गको कुरा छ भन्ने बाहिर सार्वजनिक चर्चामा आएको छ। हुन त मन्त्रीजीहरूले त्यो लेखिएको छैन भन्नुभएको छ, तर एउटा कुनै प्रधानमन्त्रीले देशको सम्बन्धको बारेमा लेखिएको पत्र व्यवस्थापिका संसदमा माग भइसकेपछि त्यो पत्र संसदलाई जानकारी नगराउनुको कारण के हो? त्यो पत्र अविलम्ब यस समितिमा प्रस्तुत गरियोस्। यदि त्यो पत्र प्रस्तुत गरिएन भने सार्वजनिक समाचार माध्यममा भने जस्तै त्यो पत्रमा नेपालको आन्तरिक मामलामा बाह्य हस्तक्षेप निम्त्याउने आशय अन्तर्निहित छ भनेर हामी फेरि पनि भन्नुपर्ने अवस्थामा पुग्छौँ।
म एमालेका मान्य सदस्यहरूलाई के भन्न चाहन्छु भने यो क्रेडेन्सियल लेटर बाहेक अरू केही छैन। त्यसमा संविधान संशोधन सम्बन्धी कुनै पनि विषय त्यहाँ गरिएको छैन। त्यति भनिसकेपछि र जिम्मेवार प्रतिपक्षले सरकारको तर्फबाट, सत्ता पक्षको तर्फबाट जिम्मेवार तरिकाले भनिसकेपछि मलाई लाग्छ म अनुरोध गर्न के चाहन्छु भने तपाईँले स्वीकार गर्नुपर्छ। भविष्यमा पनि अहिलेको प्रतिपक्ष भविष्यमा पनि सत्ता पक्षमा आउने सम्भावना बाँकी नै छ। विदेश मन्त्री हुनु पनि होला। अहिलेको प्रतिपक्षका सदस्यहरू अथवा पार्टीका नेताहरू भविष्यमा विदेश मन्त्रालय सम्हाल्नु भनेदेखि त्यहाँ विदेश मन्त्रालयमा रहेका सबै कागजपत्र हेर्न पाउनुपर्छ।
यो कुनै नेकपा एमालेको सदस्यको हैसियतले होइन, व्यवस्थापिका संसदको सदस्यको हैसियतबाट हामी यहाँ कुरा गरिरहेका छौँ। त्यसकारण एउटा कुनै पनि मन्त्रीले, कुनै पनि सरकारको निकायको व्यक्तिले यो संसदको यो चाहिँ समितिमा व्यक्त गरेका कुराहरूलाई यो फलानु पार्टीको यस्तो, म फलानु पार्टीको विचारलाई यस्तो चुनौती दिन्छु भन्नु यो मर्यादाहीन र यो समितिको मान्यता विपरीतको कुरा हुन्छ। यस्तो काम बन्द गरियोस्।
मार्क्सवाद र लेनिनवादका शिष्यहरूले म पनि बिपीका शिष्य राष्ट्रियताको पाठ र देशभक्तिको पाठ सिकाइरहनु पर्दैन मात्रै भनेको मैले मार्क्सवाद र लेनिनका राष्ट्रिय भन्ने छैन। त्यति अज्ञानी म छैन। मार्क्सको लागि लेनिनलाई म सेल्युट गर्छु, मलाई थाहा छ। तपाईँहरूभन्दा बढ्दै परेको होला सायद मार्क्सवाद लेनिनवाद। महेन्द्र गान्धीज्यूको छोरा हो, अनि त्यसपछि उहाँ सुपुत्र हुनुहुन्छ। त्यस्तो गर्ने होला भन्ने आशा गरेको थिएन। उहाँले आशा के देखाउनु म स्वदेशीको खाना विदेशीको गर्ने भन्नुभएको छ। मान्य सभापतिले त्यसलाई रेकर्ड गरेर डिलिट गर्नुहोस् भनेर म चाहन्छु। त्यस्तो बोल्न पाइँदैन।